नमस्ते, तपाईँ यति बेला नारायणी टिभी हेर्दै हुनुहुन्छ। संसद विघटनपछि यति बेला नेपालको राजनीतिमा नयाँ किसिमको तरङ्ग पैदा भएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपा औपचारिक रूपमा विभाजन नभए पनि अनौपचारिक रूपमा विभाजनको कोणमा पुगिसकेको छ भने दुई पक्ष प्रधानमन्त्री केपी ओली समर्थक समूह र प्रचण्ड माधव कुमार नेपाल समर्थक समूहहरूले छुट्टा छुट्टै भेला र कार्यक्रमहरू आयोजना गर्न थालेका छन्। यसै सन्दर्भमा आज हामी कुराकानी गर्दैछौँ र पछिल्लो समय प्रधानमन्त्री केपी शर्मा ओली नेकपा समूह मार्फत गठन भएको केन्द्रीय समितिमा पर्नुभएका नेकपाका पुराना नेता, कम्युनिस्ट नेता भनौँ अथवा चितवनका पुराना कम्युनिस्ट नेता हरी सापकोटा आजको कार्यक्रममा, आजको हाम्रो यो विशेष सोमा अतिथिको रूपमा हुनुहुन्छ। उहाँलाई हामीले पछिल्लो राजनीतिक अवस्थाका विषयमा उहाँसँग हामी कुराकानी गर्दैछौँ। उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई।
धन्यवाद छ।
यो नेपाल कम्युनिस्ट पार्टी नेकपा विभाजनको सङ्घारमा पुगिरहँदा, अझ भनौँ कि औपचारिक रूपमा विभाजन नभए पनि अनौपचारिक रूपमा विभाजनको सङ्घारमा पुगिरहँदाखेरि यो पछिल्लो राजनीतिक घटनाक्रमलाई तपाईँले कसरी लिइरहनु भएको छ?
कृष्णजी, यो विभाजन भन्ने कुरा हामीले परिवारदेखि सुरु गरौँ। परिवारमा वियोग विभाजन भयो भने हामीलाई नरमाइलो लाग्छ। समाजमा कुनै सामाजिक सङ्घ संस्थाहरूमा पनि विभाजन भन्ने कुरा कसैलाई पनि लोकप्रिय लाग्दैन, त्यो नराम्रो लाग्छ, अप्रिय नै हुन्छ। पार्टी, यति ठुलो पार्टी जो दुई तिहाई बहुमतको नजिकको सरकार हाँकिरहेको पार्टी विभाजन हुने कुरा निश्चित रूपमा नराम्रो कुरा हो, पीडादायी कुरा हो। त त्यो नहुनु पर्थ्यो। तपाईँले अघि नै भनिहाल्नुभयो, औपचारिक रूपले अहिले पनि विभाजन भएको छैन, तर अनौपचारिक हिसाबले विभाजनको एकदम निकट पुगेको स्थिति छ र अलग अलग भेलाहरू, अलग अलग बैठकहरू राख्ने खालका कुराहरू भइरहेका छन्। यसले म व्यक्तिगत रूपमा असाध्यै दुखी र पीडित छु। मलाई यसलाई चाहिँ धेरै दुःख लागिरहेको छ। तर जुन परिवेश बन्यो, यो परिवेश निर्माण गर्ने जुन खालको चाहिँ जुन फिगरहरू भए, नेताहरू भए, उनीहरूका कारणले यो खालको
जस्तो दुवै पक्षले एकअर्कालाई आरोप प्रत्यारोप गरिरहेका छन् कि प्रधानमन्त्री केपी शर्मा ओली र प्रचण्ड माधव नेपाल, जो दुवै पक्षले एकअर्कालाई आरोप प्रत्यारोप गरिरहनु भएको छ, यसमा तपाईँ यो पार्टी फुटको सङ्घारमा जानु र यो पछिल्लो परिस्थिति निर्माण हुनुमा चाहिँ को दोषी हो जस्तो लाग्छ?
दोषको मात्रा कम बेसी जरुर छ। धेरै लामो चाहिने अन्तरसङ्घर्ष भयो, यहाँहरू सबैलाई थाहा छ, मिडियालाई थाहा छ, लामो अन्तरसङ्घर्ष भयो र लास्टमा अन्तिममा यो विभाजनकै नजिक पुग्नुको कारक चाहिँ कार्यकारी अध्यक्षको रूपमा काम गरिरहनुभएका, भूमिका निर्वाह गरिरहनुभएका कमरेड अध्यक्ष पुष्पकमल दाहालले जुन आरोपपत्र प्रथम अध्यक्ष अथवा प्रधानमन्त्री केपी ओलीका विरुद्ध लगाउनु भयो, त्यो लिखित रूपले चाहिँ लगाउनु भयो र त्यो चाहिँ पार्टीव्यापी प्रसारण पनि गर्नुभयो। पार्टीको लोगो, पार्टीको चाहिँ लोगो प्रयोग गरेर त्यो प्रमुख कारण बन्यो। र त्यसपछि प्रधानमन्त्रीले अन्तिममा अब उहाँले त्यो उहाँको आरोपको विरुद्ध प्रतिवाद पनि गर्नुभयो, प्रतिवाद पत्र उहाँले पनि तयार गर्नुभयो। अन्तिममा पार्टी एकताका निम्ति तपाईँको प्रस्ताव पनि फिर्ता लिनुहोस्, मेरो प्रस्ताव पनि फिर्ता लिन्छु, नयाँ सिराबाट जाउँ भनेर प्रधानमन्त्री केपी ओली अथवा पार्टी अध्यक्ष केपी ओलीले भन्दाखेरि कमरेड प्रचण्डले त्यसलाई अस्वीकार गरिदिएको कारणले यो दिशातिर गइरहेको हामीले महसुस गरेका छौँ र कारण त्यही हो।
दुवै पक्षको आरोप प्रत्यारोप सँगसँगै आम कार्यकर्तामा यो किसिमको निराशा पनि पैदा भएको छ र कार्यकर्ता लेभलबाट बुझ्दाखेरि उनीहरूको भावना र उनीहरूको इच्छा आकाङ्क्षा चाहिँ के छ? जस्तो अहिले निर्वाचन आयोगमा चुनाव चिन्हको विषयमा पनि अलिकति निर्वाचन आयोगले फैसला गर्न बाँकी नै छ। त्यस्तै गरेर पार्टीको आधिकारिकताका कुराहरूमा पनि अब संसद विघटन लगायतका कुराहरूका कुरामा पनि सर्वोच्चले फैसला गर्न बाँकी छ। यी दुईटा कुराहरू टुङ्गोमा नपुग्दै गर्दाखेरिको अवस्थामा आम कसरी तपाईँहरूले चाहिँ आम नागरिकलाई भनिरहनु भएको अवस्था छ?
यो त हामीले सुरु नै गरिसकेका छौँ कि म अहिले कमरेड केपी ओलीले नेतृत्व गरेको तपाईँले अघि चर्चा गरिहाल्नुभयो, केन्द्रीय सदस्य भएको छु। हामी यो नयाँ परिघटना सुरु भइसकेपछि हामीले भेला बैठक छलफल चलाइरहेका छौँ र हामीले गर्व गर्ने कुरा के छ भने कमरेड मदन भण्डारीले अगाडि सारेको जनताको बहुदलीय जनवाद, कमरेड मदन भण्डारी र जनताको बहुदलीय जनवादकै बेला जनताको बहुदलीय जनवाद महाधिवेशनबाट पास गर्ने र त्यसलाई कार्यान्वयन गर्ने चरणमा कमरेड मदन भण्डारीको नेतृत्वकालमा नेपालको सिङ्गो कम्युनिस्ट आन्दोलनको इतिहासमा सर्वाधिक लोकप्रियता आर्जन गरेको अवधि हो। यो जो कोहीले पनि स्वीकार गर्ने विषय हो। अब हामीलाई सजिलो, हामीले गर्व गर्नुपर्ने कुरा, हामीले कार्यकर्तालाई सम्झाउनु पर्ने कुरा के हो भने कमरेड मदन भण्डारीको विचार र लिगेसी हामीसँग छ र कमरेड मदन भण्डारीको नेतृत्वको निरन्तरताको रूपमा कमरेड केपी ओली देशभक्त नेता, एउटा विकास प्रेमी नेता हामीसँग हुनुहुन्छ र हामी देखि पनि रहेका छौँ जनमत र कार्यकर्ताको सङ्ख्या यतातिर नै बढी ढल्किरहेको, यतातिर नै आकर्षण भइरहेको, आकर्षित भइरहेको हामीले देखिरहेका
जस्तो तपाईँले यो भनिरहँदाखेरि प्रचण्ड, झलनाथ लगायतका नेताहरू जो शीर्ष नेताहरू हुनुहुन्थ्यो, पूर्व प्रधानमन्त्री पनि भइसक्नुभएका नेताहरू चाहिँ प्रचण्डको पक्षमा हुनुहुन्छ, त्यो बाहेकका थुप्रै नेताहरू पनि त्यो पक्षमा हुनुहुन्छ।
छौँ। त्यो टाउको एकातिर, आधार बेस अर्कोतिर। उहाँहरू टाउको हिसाबले तपाईँले भनेको कुरा ठिक हो, ठुला ठुला टाउका त्यता देखिनु भएको छ, तर उहाँहरूको पछाडि जनमत त छैन। जनमत त केपी कमरेडकै नेतृत्ववाला पार्टीको पक्षमा हामी लबालब देखिरहेका छौँ। हिजो मात्रै पनि हामीले चितवनमा भेला गऱ्यौँ, संयोगवश उहाँहरूले पनि त्यही हिजै आयोजना गर्नुभएको छ। मान्छेले तुलना गरे, मिडियाहरूले पनि तुलना गरे कि त्यतातिर त्यत्रो ठुलो र प्रचण्डकै महासचिव हुनुभएको सुरेन्द्र पाण्डेकै जिल्लामा उहाँहरूको पक्षमा भेलाको उपस्थिति र हाम्रो पक्षमा भेलाको उपस्थिति त्यो दाँज्नै सकिँदैन, तुलनै हुन सक्दैन। कता कता हामीतिरको प्रभाव चाहिँ त्यो एकदमै यस्तो उत्साहित खालको चाहिँ उपस्थिति थियो। अनि हामीले कार्यकर्तामा सेलेक्टेड कार्यकर्ता मात्रै उपस्थित गराउँदा पनि त्यो आयोजना गरेको हल साँगुरो भयो, खचाखच थियो, उत्साह अत्यन्त राम्रो थियो, नेता कार्यकर्ता दुवैमा असाध्यै राम्रो उत्साह थियो भने उतातिर कुण्ठा अनि चिम्रिएको अनुहार त्यस्तो हामीले देखिरहेका छौँ। यसैले सङ्केत गर्छ कि हामी कता जाँदैछौँ।
भन्नु खोजेको तपाईँले जस्तो पूर्व एमालेहरू, तत्कालीन एमालेका जो कार्यकर्ताहरू थिए ती हामीसँग छन् भन्न खोज्नुभयो।
त्यो त हुँदै हो, ती त छँदैछन्। साथै अब मान्छेहरूलाई परिवर्तन चाहिएको छ, एजेन्डा चाहिएको छ, जीवनमा सुख समृद्धि चाहिएको छ, मान्छेहरूको अनुहार चाहिएको छैन। त त्यो चिज चाहिँ हामीसँग एजेन्डा छ, हामीसँग देशको समृद्धिको एजेन्डा छ, जनताको बहुदलीय जनवाद छ, त्यसको लिगेसीको नेतृत्व छ र यतैबाट हुन्छ भन्ने आशा भरोसा मान्छेहरूमा जाग्दै गएको हुनाले अनि अरू पङ्क्ति पनि हामीसँग चाहिँ थपिएर आउँछ अनि परिवर्तन चाहने पङ्क्ति यतैतिर आउँछ भन्ने हाम्रो विश्वास छ।
अब यदि संसद पुनर्गठन भयो भने र सूर्य चिन्ह अर्को पक्षमा गयो भने फेरि केपी ओलीको पनि हालत अहिले प्रचण्ड नेपाल समूह जसरी सडकमा झर्नु परेको छ त्यसरी नै सडकमा झर्नु पर्ने दिन आउन सक्छ, आउँछ भनेर अर्को पक्षले चाहिँ आरोप लगाइरहेको अवस्था छ नि।
आरोप त जे पनि लगाउन सकिन्छ, तर त्यसको आधार केही पनि छैन। पहिलो कुरा, संसद पुनर्स्थापना हुँदैन, निर्वाचन हुन्छ। अनि दोस्रो कुरा, निर्वाचन चिन्ह हामीतिरै रहन्छ, हामीसँग त्यस्ता आधारहरू छन् अनि धेरै चिजहरू छ। पहिलो कुरा यो। दोस्रो कुरा, निर्वाचन चिन्ह प्राविधिक कुरा हो, मुख्य कुरा भनेको एजेन्डा हो, विषयवस्तु हो। विषयवस्तु हामीतिर भएको हुनाले त्यसले खासै असर पार्दैन भन्ने मलाई विश्वास छ।
जस्तो अब चितवनको हकमा भन्नुपर्दाखेरि अब जस्तो चितवन तपाईँले अघि भने जस्तो प्रचण्डको जिल्ला, सुरेन्द्र पाण्डेको गृह जिल्लाका रूपमा पनि परिचित छ। अब चितवनमा अलिकति केपी ओली निकट समूह चाहिँ अलिक कमजोर हो, यहाँ चाहिँ उनीहरूको चाहिँ उपस्थिति कम छ भन्ने कुरा एक किसिमको भन्ने गरिएको छ। तपाईँले अघि हिजोको कार्यक्रमले गर्दाखेरि हामीलाई त्यो किसिमको चाहिँ त्यो पनि एउटा चाहिँ गलत साबित भयो भन्नुभयो। तपाईँहरूको चाहिँ उपस्थिति चाहिँ कस्तो हो चितवनमा?
चितवनमा यो एउटा कालखण्ड यस्तो रह्यो, त्यो खास गरी चितवनको जिल्ला 9औं जिल्ला अधिवेशनमा नहुनुपर्ने दुर्भाग्य भयो। अब त्यतिखेर मिलाएरै लिएर जानुपर्ने अवस्था थियो, त्यो हुन सकेन। प्यानलसिपमा जाँदाखेरि कमिटीगत हिसाबले एउटा पक्ष बलियो देखियो, त्यो जनमत होइन, त्यो जनाधार होइन। कमिटीगत हिसाबले आएका प्रतिनिधिहरू, त्यो मिलाएर ल्याएका प्रतिनिधिहरूका कारणले त्यस्तो देखिन पुग्यो। र माओवादी केन्द्रसँग एकता भइसकेपछि पछिल्लो चरण त्यो दुईटा पक्ष, पूर्व एमालेको माधव नेपाल पक्षधर साथीहरू र कमरेड प्रचण्डका पूर्व माओवादीका साथीहरू हेर्दाखेरि त्यस्तो देखियो। तर अब के भयो भने मान्छेले त विश्लेषण गर्छन्, अनि विश्लेषण गरेर कता ठिक हो भनेर छुट्याउँछन्। छुट्याउने क्रममा चाहिँ अब बिस्तारै यतातिरको माहौल बलियो हुँदै जाने अवस्था सिर्जना भएको छ। र हामीलाई एकदमै हाम्रो आत्मविश्वास छ कि चितवन चाहिँ हाम्रो पक्षमा धेरै राम्रो हुन्छ। अब त्यो परिस्थिति हाम्रो पक्षमा राम्रो हुँदै गइसकेपछि कमरेड प्रचण्डले उहाँको त अब एउटा खालको टेन्डेन्सी पनि छ, बानी पनि छ, मलाई लाग्छ निर्वाचन क्षेत्र फेर्नुहुन्छ।
भनेपछि अब प्रचण्डलाई चाहिँ चितवन 3 मा चाहिँ निर्वाचन उहाँको लड्ने आँट चाहिँ आउँदैन
आँट नआउने स्थिति बन्दै गइरहेको छ र त्यो अझ बन्छ। जनमत उहाँको पक्षमा हुँदैन, कार्यकर्ता शक्ति पनि यतातिर आउँछ। त्यसपछि उहाँले त्यो होप आशा नदेखेपछि उहाँले निर्वाचन क्षेत्र अर्को फेर्नुहुन्छ भन्ने हामीलाई लाग्छ।
भन्नु खोजेको तपाईँले चाहिँ एमालेको साबिकको एमालेकै जनमतको आधारमा उहाँले चुनाव जित्नुभयो हो।
त्यो त भनिरहनु पर्ने कुरा भएन नि। त्यो त हामी सबै नलागेको पूर्व एमाले चाहिँ समर्थन नगरे भए त उहाँले जित्न सक्ने सम्भावनै थिएन, त्यो आधारै थिएन नि। त्यो त जगजाहेर कुरा हो।
जस्तो अब बढी बढी चर्चा गरिन्छ राजनीतिमा, अब चितवनलाई अलिक बढी केन्द्रमा राखेर पनि अब कम्युनिस्ट आन्दोलनसँग जोडिएको कुरा पनि छ। त्यही आधारले पनि अब यहाँ प्रचण्डको नाम लिइरहने तपाईँको चाहिँ अब गृहमन्त्रीको होइन, अब पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डेको कारणले गर्दाखेरि पनि चितवन यो कम्युनिस्ट आन्दोलनको एउटा केन्द्रमा छ भन्ने कुरा बुझिन्छ। अब आगामी दिनहरूमा यो जुन अहिले फुटको सङ्घारमा रहेका दुई पक्षहरूबीच फेरि एकीकरण हुने र फेरि पुरानै ठाउँमा आउन सक्ने अवस्था तपाईँ देख्नुहुन्छ कि देख्नुहुन्न?
त्यो त इतिहासमा यो इतिहासको लामो कालखण्डमा त धेरै विभाजित समूहहरू मिलेर नै नेकपा एमाले बनेको थियो एकातिर भने अर्कोतिर धेरै विभाजित समूहहरू जम्मा भएर जुट्दै आएर नै माओवादी केन्द्र बनेको थियो। ती दुइटै मिलेर अझ राम्रो स्थिति आएको थियो। अहिले विभाजन भएको छ। जसले जहाँ जहाँनिर जे जस्ता कमजोरी गल्तीहरू गरे त्यो महसुस गरेर यो चाहिँ हामीले ठुलो गल्ती गरिएछ भनेर गल्तीप्रति पश्चाताप गर्दै आउने क्रममा त एउटा कालखण्डमा, इतिहासको अर्को एउटा कालखण्डमा त एकता हुन पनि सक्छ। त अहिले तत्कालै चाहिँ त्यो सम्भावना कम देखिएको छ। अब जनमत चाहिँ एकताकै पक्षमा देखिन्छ। नेताहरूका कमजोरीका कारणले, नेताहरूका चाहिँ अलि बढी निजी लाभका अपेक्षा, निजी चाहिँ पद प्रतिष्ठाको अपेक्षाका कारणले विभाजन हुन पुग्यो। त्यो चिजलाई सच्याएर जनता र राष्ट्रप्रति समर्पित भएर जानुपर्छ। आफ्नो तर्फबाट कतिपय कुरा त्याग गर्नुपर्छ, पालो कुर्न सक्नुपर्छ, सिस्टमबाट जानुपर्छ भन्ने कुरामा साथीहरू आउनु हो भने त एकता हुन पनि सक्छ।
जस्तो अन्त्यमा अब जस्तो अहिले पार्टीको यो विवादले होइन एक किसिमको कार्यकर्ताहरूमा निराशा उत्पन्न भइरहेको छ। अब ती कार्यकर्ताहरूलाई यो कम्युनिस्ट आन्दोलनमा अथवा कम्युनिस्टहरूको पक्षमा चाहिँ रहिरहन अथवा त्यो किसिमको विचारमा चाहिँ अडिग रहिरहनका लागि तपाईँ एउटा चाहिँ पुरानो कम्युनिस्ट नेताको तर्फबाट के भन्न चाहनुहुन्छ?
क्रान्ति, परिवर्तन, राजनीतिक पार्टी, पार्टीको अस्तित्व, पार्टीको आवश्यकता भनेको सामाजिक आवश्यकता हो। समाजमा जबसम्म वर्गहरू रहन्छन्, वर्गहरू भन्नुको अर्थ हुँदा खाने र हुने खाने को बिचको अन्तर रहिरहन्छ, अनि त्यो बेलासम्म क्रान्तिको आवश्यकता रहन्छ। क्रान्तिको आवश्यकता रहँदा क्रान्तिको नेतृत्व गर्ने, क्रान्ति परिचालन गर्ने, क्रान्ति सञ्चालन गर्ने राजनीतिक पार्टी कम्युनिस्ट पार्टीको आवश्यकता रहन्छ। त्यो हाम्रो समाजमा मौजुद छ। हाम्रो समाज वर्ग विभाजित समाज हो। सानो तब्का हुने खानेमा छ, मोजमस्तीमा छ, ठुलो तब्का हुँदा मात्रै खाने अवस्थामा छ। यो चिज रहँदासम्म अनि कम्युनिस्ट विचारको, कम्युनिस्ट पार्टीको, कम्युनिस्ट आन्दोलनको आवश्यकता रहन्छ र त्यो बनाएर लिएर जानुपर्छ। यो चिज, यी विचारहरू, यी विषयवस्तुहरू हामीले जनता कार्यकर्तालाई सम्झाउँछौँ र आशा जगाएरै अगाडि जान्छौँ। त्यसमा हाम्रो विश्वास छ। त्यही कुरामा लाग्नुपर्छ। सबै कार्यकर्ता साथीहरूलाई पनि, सबै मेरा सहयोद्धा साथीहरूलाई पनि अनि समर्थक शुभचिन्तकहरूलाई पनि म यही अनुरोध गर्न चाहन्छु, निराशाले केही पनि प्राप्त हुँदैन, आशावादिताका साथ जानुपर्छ। आउने सारा घटनाहरूको सामना गरेर जाने मानसिकताका साथ हामी अगाडि बढ्नुपर्छ। यही कुराका लागि म सबैलाई अनुरोध गर्न पनि चाहन्छु।
यो महत्त्वपूर्ण समयका लागि धन्यवाद।
हस्, मेरो पनि यहाँलाई धन्यवाद।